नेपाली स्टार बलर सन्दीप लामिछाने लगातार चौथो पटक क्यानाडाको ग्लोबल टी-20 लिग खेल्ने तयारीमा छन्। उनी चारवटै संस्करणमा फरक फरक टिमबाट खेल्न लागेका हुन्। सन्दीपले डेब्यू सिजनमा मोन्ट्रियल टाइगर्सबाट लिग खेलेका थिए। उक्त संस्करणमा उनले राम्रो प्रभाव पारे। सन् 2018मा भएको सो सिजनमा सन्दीपले 5 खेलमा 7.85को इकोनोमीमा 8 विकेट लिए। लगातार दोस्रो पल्ट ग्लोबल टी-20 खेल्ने क्रममा उनी सन् 2019मा टोरन्टो नेसनल्समा जोडिए। उक्त सिजनमा सन्दीपको प्रदर्शन अपेक्षाकृत रहन सकेन। सो संस्करणमा 4 म्याच मात्र खेलेका उनले 5 विकेट मात्र लिए। सन् 2023मा भने सन्दीपले धुवाधार कमब्याक गरे। सर्रे जगुवार्सबाट लिग खेलेका उनले 8 खेलमा 5.17को इकोनोमीमा 11 विकेट हात पारे। सन्दीपको यो ग्लोबल टी-20 करियरको एक सिजनमा गरेको उत्कृष्ट प्रदर्शन हो। उनले हालसम्म यस लिगमा 17 खेलमा 6.97को इकोनोमीमा कुल 24 विकेट हात पारेका छन्। सन्दीप ग्लोबल टी-20 लिगको इतिहासमा सर्वाधिक विकेट लिने मामलामा नम्बर वानमा छन्। यसपटक उनीसँग आफ्नो यो रेकर्डलाई थप सुरक्षित स्थानमा पुर्याउने मौका छ। सर्वाधिक विकेट लिने मामलामा सन्दीपसामु कुनै पनि विश्व क्रिकेटका स्टार बलर नजिक छैनन्। उनको आसपासमा एसोसिएट टिम क्यानाडाका कप्तान साद बिन जाफर मात्र छन्। उनले अहिलेसम्म यस लिगमा 19 इनिङ्समा 21 विकेट लिएका छन्। यदि यसपल्ट सन्दीप नखेलेको भए जाफर शीर्ष स्थानमा उक्लिने सम्भावना थियो, तर यसपालि पनि सन्दीप खेलिरहेकाले शीर्ष स्थानमा उक्लिने जाफरको सपना पूरा हुने देखिँदैन। यसपटक उनी टोरन्टो नेसनल्सबाट लिग खेलिरहेका छन्। सन्दीप सन् 2018को च्याम्पियन टिम भ्यान्कुभर नाइट्समा आबद्ध छन्। उनी सम्मिलित भ्यान्कुभरले पहिलो खेलमा टोरन्टोको सामना गर्नेछ। यी दुई टिमबीचको खेल शुक्रबार बिहान 1:45देखि सुरु हुने तालिका छ। हालसम्म टोरन्टो र भ्यान्कुभरले 5 खेलमा एकअर्काको सामना गरेका छन्, जसमा टोरन्टोले 3 र भ्यान्कुभरले 2 खेलमा जित निकालेको विगत छ। गत सिजनमा भएको 2 मध्ये एकमा भ्यान्कुभर र एक खेलमा टोरन्टो विजयी भएको थियो। यसपटक भ्यान्कुभर गत संस्करणको हारको बदला लिँदै विजयी सुरुवात गर्ने योजनामा छ। खेलको लाइभ टेलिभिजनमा स्टार स्पोर्ट्स तथा एपमा फ्यानकोड मार्फत हेर्न सकिनेछ। लिगको पहिलो खेलमा मोन्ट्रियल टाइगर्समा आबद्ध दिपेन्द्र सिंह ऐरी र टोरन्टोमा रहेका रोहित कुमार पौडेल भने उपलब्ध हुने छैनन्। भिसा ढिला प्राप्त गर्दा उनीहरू पहिलो खेलमा उपलब्ध नहुने भएका हुन्। दोस्रो म्याचदेखि भने दिपेन्द्र र रोहित टिममा जोडिनेछन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियोका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।